अब बजारमा धेरै कुराले असर गर्छ हैन। पछिल्लो समय त राजनीतिक अवस्था यस्तो पनि छ, स्टेबल पोलिसी छैन, स्टेबल सरकार छैन हैन। यदि स्थायी सरकार हुने थियो भने, स्थिर सरकार हुने थियो भने केही विकास हुन्छ कि भन्ने पनि लगानीकर्ताको धारणा हुने थियो, त्यो पनि छैन। अब देशको अवस्था यस्तो छ, तरलता यति असहज छ कि अहिले अब यसै पनि चुनाव हुने भयो भने ढुकुटीमा थुप्रेको पैसाहरू त बाहिर निक्लिने थियो नि, त्यो पनि निक्लिन सक्ने अवस्था छैन। अब चुनाव हुन्छ भन्दै गर्दाखेरि एमसिसीको काण्ड आइरहेछ हैन। यसले गर्दाखेरि चाहिँ झन् आगोमाथि बलेको आगोमाथि घिउ थप्ने काम भइरहेछ। लगानीकर्ताको सेन्टिमेन्टमा बजार चल्छ, एकदम देश राम्रो भइरहेछ, सबै कुराहरू राम्रो छ भन्दै गर्दा शेयर बजार राम्रो हुँदै जान्छ। 4-12 को त क्याप छँदैछ, त्यो सँगसँगै अब हेर्नु ब्याजमा प्रतिस्पर्धा भइरहेछ हैन। कुनै मैले कतै लगेर फिक्समा पैसा राख्छु, एकदम राम्रोसँग मैले त्यसमा चाहिँ सेफ छ भने मैले शेयर बजारमा किन लगानी गर्ने त? विदेशमा चाहिँ बजारमा केही समस्या आयो भने त्यहाँको सरकारले चाहिँ एउटा बजारमा के समस्या छ त भनेर एउटा समिति नै गठन गरिदिन्छ हैन। बजारको समस्या के छ, किन यो अवस्थासम्म बजार पुगिरहेछ, किनभने शेयर बजार भनेको त अर्थतन्त्रको सूचक हो नि, ब्याकबोन हो हैन। त्यो देशको अर्थतन्त्र कस्तो छ भनेर नाप्ने सूचक भनेको शेयर बजार भयो हैन। र शेयर बजार चाहिँ घटिरहेपछि त्यहाँको कुनै विदेशको कुरा गरौँ, त्यहाँ चाहिँ बजार क्राइसिस हुने अवस्थासम्म पुग्यो भने के चाहिँ समस्या छ भन्ने आधारले उहाँहरूले एउटा गठन हुन्छ हैन, समिति गठन हुन्छ र त्यसपछि उहाँहरू छलफल गरेर के छ भन्ने एउटा प्रतिवेदनसहित आउँछ र बजारमा त्यो समस्याका के छन् त समस्याहरू भनेर सुल्झाउनतर्फ लागिन्छ। यहाँ चाहिँ हाम्रो शेयर बजार घट्यो भने त त्यो समिति कहाँ हो, के हो, बजारका समस्याहरू कहाँ छन्, के छन्, त्यो छैन। त्यो सँगसँगै कहिले प्रचण्डले बोल्ने हैन, कहिले अब अहिले भर्खरै पछिल्लो समय त के भइरहेछ भने शेयर बजारलाई चाहिँ लोन दिनु हुँदैन भनेर राष्ट्र ब्याङ्कमा एउटा विज्ञप्तिसहित पुगिएको छ। अबको बजेटबाट चाहिँ शेयर बजारमा लोन दिनु हुँदैन, यसलाई हटाउनुपर्छ भन्ने यस्ता कुराहरू पनि गएको छन्। यस्तो नीतिहरू गइरहेछ भनौँ न, कोही समथिङ के अग्रवाल हुनुहुन्छ, उहाँले यो लिएर जाँदै हुनुहुन्छ भने चारैतिरबाट यसरी शेयर बजारलाई प्रहार हुन्छ भने त यो 1000 त के 292 पनि पुग्न सक्छ नि हैन। बजारमा चाहिँ हेर्ने दृष्टिकोण चाहिँ स्पष्ट हुनुपर्छ।